अनिता भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै र म पनि सन्चै छु। आज चाहिँ मैले यहाँ भेन्डीको बारीबाट भ्लग बनाउँदैछु साथीहरू है। मैले चाहिँ आजको तरकारी भनेको मेरो भिन्डीको तरकारी, यस्तो राम्रो सानो सानो भिन्डी लागेको छ। यसलाई टिपेर म चाहिँ यसलाई परपर्ती भुटेर बनाउनु पर्ने हुन्छ। अनि टक्क लगाएर पकाउनु साथीहरू, मलाई चाहिँ लास्ट हात एलर्जी भइसक्यो, चिलाइसक्यो। ल हाम्रो चाहिँ भिन्डी यति छ र दामी फल्या साथीहरू भिन्डी चाहिँ। हिजो मैले देखाएको भिन्डी यिनै हुन् है साथीहरू। ल मैले चाहिँ यहाँ तल भुइँमा राखेर टिपेको थिएँ, यति यति टिपे भिन्डी देख्न सक्नुहुन्छ। मेरो ऊ पीछे देखो, पीछे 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 के लोग मुझे बहुत देख रहा है। यो पागल भएछ भने होला साथीहरू मलाई चाहिँ। यस्तै हो गाउँघरमा है, अब जे भने पनि कोही बात नहीं, हम कन्टिन्यू काम करते भने जस्तै हो साथीहरू, केही फरक पर्दैन, त्यसलाई इग्नोर। टकटक लाएर टिपेर बाबाले हेरिरहनु भयो मेरो भ्लगलाई, बाबा हाँस्नुभएको है। ल मैले चाहिँ यति भिन्डी टिपेँ साथीहरू। अब यति भिन्डी भएपछि चाहिँ हामीलाई चाहिँ पुग्छ। ल ओ my God, कति साह्रो हो कि, लास्ट एलर्जी हुँदो रहेछ हौ, कस्तो चिलायो त मेरो त हातै पुरै। र मैले काँक्रो पनि टिप्नु पर्ने हुन्छ साथीहरू। ढ्यान्टना कुन चाहिँ काँक्रो टिपौँ होला, पक्कै म काँक्रो टिपेर ल्याउँछु। आज चाहिँ मैले आलु, काँक्रो अनि प्याजको अचार बनाउँदैछु साथीहरू। ल पख्नु, आफ्नै बारीको तरकारी। पछाडिको कपडालाई चाहिँ इग्नोर साथीहरू। ल बाबाले चाहिँ दुध दोहोरो आइसक्नु भएको छ। र यहाँ यति छ दुध। यो चाहिँ दुईवटा गाईको दुध हो साथीहरू। दुध गाईले मस्त घटाएको छ, गाईले दुध धेरै दिन सकेको छैन। र आज मैले चाहिँ विशेष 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 खाना बनाएको छु साथीहरू। थाहा मेरो फेभरेट के साथीहरू, मेरो फेभरेट है, मेरो चाहिँ फेभरेट खान्की पाक्दैछ, त्यो हो ढ्यान्टनाट खसीको मासु देख्न सक्नुहुन्छ। र साथमा हाम्रो तिजमा खाने लाटे। तर राम्रोसँग बत्ती नदेखेको भएर अलिक कालो देखेँ है साथीहरू। यो बनाएको चाहिँ मैले भिडियो बनाउन सक्ने यस्तो हात दुखेको साथीहरू। र मेरो लागि चाहिँ यो हो चिनी नराखेको, देख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूले चाहिँ मासु कसरी बनाउनुहुन्छ है, मैले चाहिँ लास्टमा यस्तो फ्राई गरेर मजासँग यो मासु पुरै फ्राई हुन्छ, त्यसपछि बल्ल मैले चाहिँ प्याजहरू मसलाहरू राख्छु है। त्यो त आफ्नो आफ्नो बनाउने तरिका। कहिले खाम जस्तो भइसक्यो। र मैले चाहिँ अनि यहाँ अचारको लागि प्याज र आलु चाहिँ पुरा उसिनेर रेडी बनाइसकेँ। र अब यो चाहिँ काँक्रो अनि यो चाहिँ भिन्डी हो। बाबाले मासु खानु हुँदैन है, अनि यो मासु चाहिँ मलाई र मम्मीलाई मात्र हो है साथीहरू। बाबाले मासु खानुहुन्न नि त, अनि दही खानुहुन्छ। त्यो भएको कारणले गर्दा बाबा कहिले पनि मासु खानु हुँदैन। अनि यो मासु चाहिँ मलाई र मम्मीलाई मात्र हो। पाकेको छ आज लाटे, कहिले खाम जस्तो भइसक्यो, कहिले पाक्ने है। मलाई चाहिँ लास्ट खान मन लागिसक्यो।
मासुसँगै अचार लट्टे मासु ढ्यानट्यान गरेर यस्तो मजासँग खानुपर्छ साथीहरू। पक्नु त्यसको मजा छुट्टै छ है, खानुको मजा छुट्टै छ, यस्तो छ। अब चाहिँ म भिन्डी काट्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ अब भिन्डी काटेर म चाहिँ अनि डायरी जान्छु। डायरी गएर आएर अनि के गरौँ, अचार बनाऊँ कि के गरौँ। पानी पऱ्यो साथीहरू, देख्न सक्नुहुन्छ भर्खरको भर्खर यहाँ कहिले घाम कहिले पानी यस्तो हुन्छ हाम्रो यतातिर चाहिँ। तर पानी परेपछि फेरि यस्तो गर्मी छ कि गर्मी हुन्छ साथीहरू। हामी चाहिँ कपडा उठाएको, बाबाको र मम्मीको मात्र उठाएको, मेरो कपडा चाहिँ बाँकी नै छ उठाउनलाई। आज चाहिँ मेरो खासमा विशेष खान्की पाक्दैछ। र अब के गर्नु कि है, यस्तो अलिअलि कालो सालो आएछ भने पनि यसो मिलाएर हेर्नु नि है साथीहरू। र मैले चाहिँ अब मासु हेर्दैछु, त्यो कहिले पाक्ला सोच्दैछु साथीहरू। मैले चाहिँ यहाँ बत्ती बालेर बनाएको छु नि त, त्यही भएर कालो बत्ती बालेको थिएँ, अहिले चाहिँ मैले बत्ती निभाइदिएँ कि किन भन्दा मोबाइल बालेको हो नि त, अनि त्यही भएर हो साथीहरू। उज्यालो मम्मीले चाहिँ दुध दोहेर आइसक्नु भएको छ। खै मम्मी कति दुध दियो देखाउनु त?
टन्नै।
एक दुई माना त दुध होला, दुई माना हो यो। यो गाईको दुध भैँसी बराबरको छ साथीहरू। यस्तो यति बाक्लो लाग्छ हौ, तर पनि यस्तो डेन्जर छ त्यो। यो चाहिँ बस चिया र बाख्राको पाठा पाठीहरूको लागि मात्र हो। चिया त मस्त बन्छ, भैँसीलाई फलप हान्छ। मम्मी को आउनु भयो अगाडि? हजुर कसले बोलाउनु भयो? हजुर किन
तपाईँलाई थाहा छैन त्यहाँ जाने भन्ने, अम्ब्रेला जाने भन्ने? ए बा दिदी
हामीलाई त कसैले नि भनेन नि त।
हो, जाम त गरेर त्यहाँ एकछिन भजन कीर्तनमा जाने, बसन्ती दिदीहरू पनि तयार हुँदै हुनुहुन्छ।
ल आज चाहिँ यहाँ भजन कीर्तनको लागि मम्मीलाई आन्टी भन्न आउनुभएको छ, ब्लगको आन्टी।
ए हो,
हाई गरिदिनु आन्टी।
तिमी त मसँग टिकटकमा एड नै छैन, एड गर न फलो गर।
के अरे म गर्छु आन्टी, अनि मलाई नि गर्नु ल, सब्सक्राइब गर्नु न आन्टी युट्युबमा मैले।
म जान्दिनँ, तिमी आएको बेला मसँग यो गर, मलाई चाहिँ त्यस्तो आउँदैन।
हस् ल साथीहरू, मेरो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। अँधेरो भयो त्यसको लागि क्षमा चाहन्छु र बाई बाई साथीहरू, भोलि भेटौँला। Love you.